परमेश्वरलाई धन्यवाद, परमेश्वरले यस समय मलाई दिनुभयो। आउनुहोस्, हामी ढिलो नगरेर परिचयको वचनमा जानेछौँ। भजन सङ्ग्रह 23 अध्याय पल्टाउन सक्नुहुन्छ। सबैलाई कण्ठक भएकै भर्स पद अध्याय हो। म भजन सङ्ग्रह 23 अध्यायको एक पद पढिदिन्छु। यहाँ यसरी लेखेको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। फेरि एकचोटि पढ्नेछु, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। परमेश्वर बुवा, हामी तपाईँलाई यस बिहानी धन्यवाद दिन्छु। प्रभु सहायता गर्नुहोस्। परमेश्वर बुवा, तपाईँ के बोल्दै हुनुहुन्छ पिता, सहायता गर्नुहोस्। तपाईँ म होइन प्रभु, तपाईँको पवित्र आत्मा मद्वारा भएर बोल्नुभएको होस्। आज के बोल्दै हुनुहुन्छ तपाईँको स्वर्गीय ज्ञान बुद्धि हामीलाई प्रकट गर्नु। सम्पूर्ण कुरा तपाईँ परमेश्वरको हातमा राख्दै माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, म यहाँ के भन्नु, त्यहाँ दाउदले यहाँ भन्नुहुन्छ कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। तपाईँ परमप्रभु भन्ने शब्द जब आउँछ भने एकदम महत्त्वपूर्ण। परमेश्वरले स्वयं परमेश्वर जो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जो उहाँ जो सामर्थ्य परमेश्वर हुनुहुन्छ, उहाँले जे भन्नुहुन्छ के गर्नुहुन्छ, उहाँले त्यो चाहिँ गर्नुहुन्छ। जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ र जे बोल्नुहुन्छ त्यो उहाँले के हुन्छ, पुरा गर्नुहुन्छ। त्यो परमेश्वर सामर्थ्य परमेश्वर कहिले परिवर्तन हुने परमेश्वर, कहिले परिवर्तन हुने परमेश्वरले भन्दै हुनुहुन्छ, म चाहिँ तिम्रो गोठालो हुँ, मेरो गोठालो भन्नको मतलब म चाहिँ तिमीहरूको गोठालो हुँ। गोठालो भन्नुको अर्थ के हुन्छ भनेपछि गोठालो एउटा हामी साधारण रूपले बुझ्ने गर्छौँ, एउटा के हुन्छ भेडा गोठाला हुन्छ, कोही अब बाख्रा लिएर जान्छ भने गोठालो साधारण रूपले बुझ्ने गर्छौँ। तर यहाँ दाउदले के भन्न खोजेको छ भने गोठालो भन्नुको अर्थ यस्तो गोठालो जसले हाम्रो खातिर सम्पूर्ण कुरा गर्छ, यस्तो गोठालो जसले हाम्रो खातिर आफ्नो प्राणलाई अर्पण गर्छ। हिब्रूमा गए हुनुहुन्छ त्यसलाई रा, RAAH, रा, म चाहिँ राह भन्ने उच्चारण गर्छु, तपाईँ चाहिँ कसरी उच्चारण गर्नुहुन्छ है। रा भन्ने शब्द हामी पाउँछौँ र हिब्रू शब्द तपाईँले हेर्नुहुन्छ नि हाम्रो नेपाली शब्द जस्तो हुँदैन, किनभने हिब्रू शब्द हामी पढ्छौँ भने त्यहाँ के तिनीहरूको आफ्नै आफ्नै शब्दको एक एक व्याख्या हुँदछ। त्यहाँ कुनै पनि शब्दको के हुन्छ एउटा ठेट व्याख्या हामी त्यहाँ पाउँदछौँ। जस्तै नेपालीमा अब परमप्रभु मेरो गोठालो हुन्छ, हामी सरल हिसाबले पढ्छौँ भने त्यहाँ हामी हेर्छौँ भने त्यहाँ के हुन्छ, व्याख्या एक एक शब्दको व्याख्या हुन्छ। रा भन्ने शब्द के हुन्छ भनेपछि परमेश्वर मेरो लागि संसारमा आउनुभयो मानिस भएर, परमेश्वर मेरो लागि मानिस भएर संसारमा आउनुभयो, जन्मिनुभयो र मेरो लागि मर्नुभयो र मेरो लागि जिउनुभयो। यस कारणले गर्दा अब मलाई कुनै कुराको के हुने छैन, घटी हुने छैन भनेर दाउदले यहाँ भनेको हामी पाउँदछौँ। यस कारणले गर्दा चाहिँ मलाई कुनै कुराको घटी हुने छैन। अब कुनै कुराको घटी हुने छैन भन्नुको अर्थ के हो त? कतिपय अब के हामी विश्वास गर्ने बित्तिकै हामीलाई सबै परिपूर्ण हुन्छ त? के हामीले परमेश्वरलाई पाउने बित्तिकै सबै कुरा हामीले पाउँछौँ त भन्ने एउटा प्रश्न हाम्रो दिमागमा आउँदछ होइन। घटी केही पनि घटी हुने छैन भन्नुको एउटा क्वेसन हाम्रो दिमागमा आउँछ। तर दाउदले चाहिँ के भन्नको छ भने चाहिँ मलाई चाहिँ केही कुराको अभाव हुँदैन भन्नुको अर्थ यो हो कि यो चाहिँ मेरो के हुनुहुन्छ, गोठालो हुनुहुन्छ। यस कारणले गर्दा अब मलाई के हुन्छ, केही कुराको घटी हुनुहुन्छ भन्नुको अर्थ जस्तै मैले यस्तो परमेश्वरलाई चिनिसकेँ कि अब कुनै पनि परमेश्वर अथवा कुनै पनि मानिसको के छैन, मलाई खाँचो छैन भनेर चाहिँ दाउदले भनेको कुरा हामी यहाँ पाउँदछौँ। कुनै पनि कुराको मलाई खाँचो छैन भन्नुको त अब मैले यस्तो परमेश्वरलाई चिने, यस्तो परमेश्वरलाई जानिसकेँ कि अब उसो मलाई कुनै परमेश्वरको, कुनै त्यो मूर्तिको, कुनै मानिसको जरुरत छैन जसले म के गर्नु मलाई डराउन सक्छ। अब यस्तो परमेश्वर मैले पाइसकेँ, अब मलाई कोही कुराको खाँचो हुने छैन। जस्तै मानिलौँ उदाहरणको लागि तपाईँले बिहानै सबै कुरा जस्तै मिठो मिठो खानाहरू, खानेकुराहरू खाइसक्नुभयो, तपाईँको भुँडी एकदम भरिसकेको छ र तपाईँलाई कसैले भन्छ कि यति मात्रै पनि तपाईँले खाइदिनुहोस् भने तपाईँले के भन्नुहुन्छ, होइन मैले भर्खरै के गरिसकेँ, मैले खाएर आएर टम्मै भइसकेँ होइन, मैले भर्खरै अगाइसकेँ, अब मलाई कुनै पनि के छैन, अब जग्गा छैन। त्यस्तै दाउदले भन्छन् कि मैले अब यस्तो परमेश्वरलाई पाइसकेँ जुन परमेश्वरले मेरो खातिर आएर यस संसारमा मर्नुभयो, मेरो खातिर आएर उहाँ क्रुसमा जानुभयो, मेरो खातिर आएर पुनरुत्थान भयो, त्यो परमेश्वर मैले पाइसकेँ, अब उसो के हुँदैन, अब मलाई कुनै परमेश्वरको खाँचो छैन, अब उसो मलाई कुनै देवी देवताको खाँचो छैन भनेर दाउदले भनेको हामी यहाँ पाउँदछौँ। यूहन्नाको पुस्तकमा पनि हामी गएर पढ्छौँ भने भन्छ असल गोठालो म नै हुँ, असल गोठालो म नै हुँ भन्नुको अर्थ कि येशू ख्रीष्टमा चाहिँ त्यो असल गोठालो हुन्छ। असल गोठालोको मतलब यो हुन्छ कि जसले आफ्नो भेडाको निम्ति, आफ्नो त्यो भेडाको निम्ति प्राण अर्पण गर्दछ। येशू ख्रीष्टले हाम्रो निम्ति के गर्नुभयो, आफ्नो प्राण अर्पण गर्नुभयो। अरू कुनै पनि हाम्रो खातिर आए संसार, त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ मभन्दा अगाडि जो आए नि चोर र डाकु मात्रै हुन्। मलाई यो शब्द धेरै राम्रो लाग्छ क्या, मभन्दा अगाडि जो आयो नि त्यो चोर र डाकु मात्रै हुन्। साँच्चै नै तिनीहरूले तपाईँलाई कहिले पनि कसरी जीवन जिउनुपर्छ, कसरी आफ्नो जीवन अर्पण गर्नुपर्छ कहिले पनि सिकाएनन्। कुनै पनि कुरा तपाईँलाई सिकाएनन्। कसरी आफ्नो जीवनलाई तपाईँले परमेश्वरप्रति गर्नुपर्छ, कसरी आफ्नो जीवन दैनिक जीवनमा तपाईँ बाँच्नुपर्छ, कसरी आफ्नो जीवन यस संसारमा बिताउनुपर्छ, केही पनि सिकाएनन्। के के सिकाए थाहा छ? मार काट झै झगडा।
अरू केही सिकाएन। तर येशू ख्रीष्टले हामीलाई असल कुरा सिकाउनु भयो। कसरी हामी एकअर्कालाई प्रेम गर्ने, कसरी हामी संसारमा जिउँदाखेरि हामी कसरी आफ्नो जीवनलाई जिउने, कसरी हामी आफ्नो जीवनलाई अर्पण गर्ने भन्ने परमेश्वरले त्यो कुरा असल असल थोकहरू हामीलाई सिकाउनु भयो। कसरी हामी दुश्मनलाई पनि प्रेम गर्ने, कसरी हामी आफ्नो छिमेकीलाई आफू चाहिँ प्रेम गर्ने कुराहरू परमेश्वरले हामीलाई सिकाउनु भयो। तर संसारका थोकहरूले के गरे? अलग अलग। परमेश्वरले केही पनि उहाँ त्यो संसारमा जो पनि देवी देवता भनेर आउँछन् तिनीहरूले केही पनि गरेन तपाईँको निम्ति, तपाईँ मेरो खातिर कसैले केही पनि गरेन, तर येशू ख्रीष्टले चाहिँ हाम्रो खातिर गर्नुभयो। त्यही भएर उहाँ दाउदले भन्न सके कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। आज तपाईँ र मेरो गोठालो को छ त? यो चाहिँ महत्त्वपूर्ण क्वेसन छ। तपाईँ र मेरो गोठालो हामीले कसलाई बनाएका छौँ? संसारको कुरालाई बनाएको छौँ कि येशू ख्रीष्टलाई बनाएको छौँ? त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। कसलाई चाहिँ हामीले आफ्नो जीवनको गोठालो बनाएको छौँ, कसलाई चाहिँ हामीले आफ्नो जीवनको गोठाला बनाएको छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। गोठालो हामीले जब येशू ख्रीष्टलाई आफ्नो गोठालो बनाउँछौँ भने, किनभने उहाँ असल एउटा गोठालो हुनुहुन्छ जसले हाम्रो खातिर सबै कुरा गर्नुहुन्छ। उहाँले क्रुसको दुःखलाई पनि भोग्नुभयो। कसको निम्ति? तपाईँ र मेरो निम्ति। किनभने उहाँ नै असल गोठालो हुनुहुन्थ्यो। त्यही भएर भन्नुभयो म चाहिँ असल गोठालो हुँ। 10:14 पढ्नुहुन्छ भने म चाहिँ असल गोठालो हुँ, म नै हुँ असल गोठालो, म नै हुँ। किनभने ख्रिस्ट मात्रै एउटा असल गोठालो हुन्छ जसले आफ्नो प्राण चाहिँ हाम्रो खातिर के गर्नुभयो? अर्पण गर्नुभयो। जस्तै दाउदलाई हेर्नुहुन्छ भने दाउद पनि एउटा गोठालो थिए। जब दाउदको भेडा बाख्रा सिंहले भालुले लग्थे भने उनी गएर के गर्थे? तिनीहरूसँग लड्थे, तिनीहरूसँग गर्दै आफ्नो भेडालाई के गर्थे? उनले छुटाएर ल्याउँथे। येशू ख्रीष्टले त्यसरी नै आज हामी पापको दलदलमा मरिरहेका थियौँ। हामी शैतानको त्यो जन्जिरले बाँधेर हामीलाई शैतानले यस्तोसम्म खाडलमा हालिसकेको थियो कि हामी अब कुनै कुरादेखि मुक्त हुन सक्दैनौँ। तर येशू ख्रीष्ट संसारमा आउनुभयो र हाम्रो खातिर त्यस्तै जसरी दाउदले आफ्नो गोठा भेडालाई उनले छुटाएर ल्याउँथे, त्यस्तै येशू ख्रीष्टले हाम्रो खातिर क्रुसमा गएर आफ्नो प्राण अर्पण गर्नुभयो र हामीलाई त्यसै गरी हामीलाई उहाँले के गर्नुभयो? त्यो पापको बल दलदलबाट, त्यो पापको दासत्वबाट, त्यो शैतानको दासत्वबाट हामीलाई मुक्त गर्नुभयो। त्यही भएर दाउदले भन्नुहुन्छ मेरो गोठालो परमप्रभु हुनुहुन्छ, तपाईँको गोठालो चाहिँ को हुनुहुन्छ? त्यो चाहिँ महत्त्वपूर्ण कुरा। हाम्रो गोठालो चाहिँ कसले हामीले जीवनको गोठालो हामीले बनाएका छौँ, त्यो चाहिँ हामीले धेरै इम्पोर्टेन्ट छ हाम्रो जीवनमा। यस कारणले हामीले जब यो बुझ्छौँ कि परमप्रभु जो स्वयं परमेश्वर, जो सर्वशक्तिमान परमेश्वर मेरो गोठालो हुनुहुन्छ भने हामी बुझ्छौँ भने तब हामी भन्छौँ वाह, मलाई कुनै कुराको घटी हुने छैन। हो, तपाईँलाई संसारमा हुनेसम्म सांसारिक थोकहरू जस्तै अनेक कुरा पैसाहरूको खाँचो छ, परमेश्वरलाई थाहा छ, उहाँले दिनुहुन्छ। नदिने परमेश्वर हुन्न, दिने परमेश्वर हुनुहुन्छ। पुकार म तँलाई उत्तर दिनेछु यर्मियाको पुस्तकमा भनेको हामी पाउँदछौँ होइन। हाम्रो परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ, चुप्प लागेर बस्ने परमेश्वर हुनुहुन्न। तर हाम्रो परमेश्वर बोल्नुहुन्छ। तर उहाँले चाहिँ यो चाहनुहुन्छ कि हामीले चाहिँ उहाँलाई चाहिँ आफ्नो गोठालो बनाएको चाहनुहुन्छ। उहाँले चाहिँ हामीले हाम्रो जीवनलाई के गरेको नियन्त्रण गरेको चाहनुहुन्छ। हाम्रो जीवन चाहिँ परमेश्वरमा राखेको चाहिँ परमेश्वरले चाहनुहुन्छ। हाम्रो जीवन चाहिँ हामी जब परमेश्वरमा राख्दछौँ नि, असल असल थोक परमेश्वरले तपाईँलाई सबैलाई दिन चाहनुहुन्छ। परमेश्वरले कसैलाई त्यो असल थोकदेखि वञ्चित गर्नुहुन्न। तर पहिले चाहिँ के कुराको इम्पोर्टेन्ट छ त्यो चाहिँ त्यही भएर हामी मत्ती 6:33 हेर्दछौँ कि पहिला परमप्रभु परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, सबै थोक तिमीलाई थपिनेछ, सबै थोक तिमीलाई दिइनेछ। अझ मिठो शब्द, सबै कुरा दिइनेछ। जब तपाईँ परमेश्वरको पछि लाग्नुहुन्छ, परमेश्वरलाई आफ्नो गोठालो बनाउनुहुन्छ र परमप्रभुले तपाईँको निर्देशन गर्नुहुन्छ, जब परमेश्वरको वचनमा तपाईँ हिँड्नुहुन्छ, तपाईँ परमेश्वरको वचनमा जिउन थाल्नुहुन्छ भने तब तपाईँलाई चाहिने संसारका प्रत्येक थोक तपाईँको पछि लागेर आउँदछ। सबै कुरा तपाईँको पछि लाग्छ। बाइबलले हामीलाई बताउँछ कि कुनै पनि असल कुरा हामीलाई परमेश्वरले दिनुहुन्न, सम्पूर्ण असल कुरा त्यहाँ दिनुहुन्छ। उहाँले इन्कार गर्नुहुन्न, हामीलाई इन्कार गर्नुहुन्न परमेश्वरले हामीलाई दिन, तर दिनुहुन्छ परमेश्वर। यस कारणले गर्दा परमप्रभु मेरो गोठालो हुन्छ, अब मलाई कुनै कुराको घटी हुने छैन। यो वचनद्वारा आशिष मिलेको होस्।